पाणिनी गाउँपालिका वार्ड नम्बर 3 का वडा सदस्य हुनुहुन्छ ओम प्रकाश भूषालजी। त्यसै गरी सामाजिक अभियन्ता हुनुहुन्छ, तपाईँको नाम विकास भूषालजी।
विकास भूषण।
र हामीहरू यहाँ पाणिनी गाउँपालिका वार्ड नम्बर 3 निवासी भूपेन्द्र बहादुर दर्जी मृगौला पीडित हुनुहुन्छ र उहाँको दुवै मृगौला हो फेल भइसके पछाडि उहाँको उपचारको क्रममा सहयोगको आवश्यकता पर्यो र सहयोगको अभियान सुरु भइसके पछाडि एकपटक रिपोर्टिङ गर्न जानु पर्यो भन्ने उहाँले आग्रह गर्नुभयो र त्यो आग्रह बमोजिम हामी यहाँ पुग्यौँ र हामीसँग रकम पनि छ र नामावली पनि छ। नामावली म सुनाउन चाहन्छु। विकास भूषाल पाणिनी 3 खिदिमबाट 5105 रुपियाँ, ओम प्रकाश भूषाल 1050 रुपियाँ, उहाँ पाणिनी गाउँपालिका वार्ड नम्बर 3 को वडा सदस्य हुनुहुन्छ।
वार्ड सदस्य।
त्यसै गरी शारदा नेपाली 1150 रुपियाँ, त्यसै गरी ओमनाथ भूषालबाट 1550 रुपियाँ, किरण जीसीबाट 1000, उहाँ पत्रकार हुनुहुन्छ। त्यसै गरी विनोद जीसी 1000, उहाँ पनि पत्रकार हुनुहुन्छ। सञ्जय पोखरेल हुनुहुन्छ, उहाँ समाजसेवी, उहाँबाट 1000। त्यसै गरी झबिन सुनाम पाणिनी पर्यटन समाजका अध्यक्ष हुनुहुन्छ, उहाँबाट 1000 गरी जम्मा 12,850 रुपियाँ हामीसँग जम्मा भएको छ। यो अभियन्तालाई यो रकम चाहिँ मैले जनप्रतिनिधि मार्फतै हस्तान्तरण अनुरोध गर्ने। यो पैसा बुझिदिनु होला तपाईँले, यो पैसाहरू चाहिँ उहाँले बुझिदिनुहुन्छ अनि बुझाइदिनु तपाईँ, यो पैसा बुझाइदिनु, यो पैसा तपाईँ बुझ्नु र उहाँलाई चाहिँ पीडितलाई उहाँलाई हातमै दिनुहोस् न तपाईँले एकपटक।
धन्यवाद।
अहिले चाहिँ पछि चाहिँ उहाँलाई दिएर त्यहाँ कसरी के गर्ने भन्ने भनेर उहाँले सल्लाह गरिदिनुहुन्छ।
अहिले त्यतिकै राख्नुहोस्, तपाईँ त्यतै राख्नुहोस्।
त्यो रकम चाहिँ त्यतिकै राखिदिनुहोस् र उहाँले चाहिँ अब बाँकीको अब तपाईँलाई जति पनि समस्या पर्छ उहाँले चाहिँ सहयोग गर्नुहुन्छ। यो अभियानको बारेमा अभियान कसरी चाहिँ चलाउनु हुन्छ अनि यो वास्तविक पीडितको अवस्था कसरी थाहा पाउनुभयो थोरै भनिदिनुहोस् न तपाईँले।
म यो खिदिम वार्ड नम्बर 3 पाणिनी गाउँपालिका वार्ड नम्बर 3 खिदिम धारचोर निवासी मेरो घर छ र उहाँ यसै हर्राबोट निवासी भूपेन्द्र सिंह दर्जी उहाँ पीडित मृगौला दुवै मृगौला पीडित 2 महिनादेखि उहाँ पीडित हुनुहुन्छ र उहाँको आर्थिक अवस्था हेर्ने हो भने साँझ बिहान कसरी खाने हो, कसरी ज्यान पाल्ने हो भन्ने थियो र उहाँ एउटा उमेरले पनि अलिकति ऊ भएको कारणले उहाँ आफैले काम गरेर खानुहुन्थ्यो र अहिले उहाँ दुवै मृगौला पीडित भइसकेपछि फेल भइसकेपछि उहाँले आफूले काम गरेर पाल्न सक्ने अवस्था रहेन र उहाँको छोरा पनि अब वास्तविक भन्दा एउटा कान्छा छोरा अपाङ्ग जस्तो छन्।
पाणिनी 3। हजुर। रहेन।
उनी राम्ररी आँखाले पनि वास्तवमा अब आँखाको कमजोरी छन् र उनी इन्डिया गएको थिए, इन्डिया लकडाउनको कारण उनी फेरि आएछन् बाबुको स्याहार गर्न र आर्थिक स्थिति एकदम न्यून छ र उहाँलाई जति पनि देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी र यही स्थानमा केही गर्दै हुने बुद्धिजीवी अनि सरोकार कोही पक्षहरू होइन, जसले पनि उहाँलाई सक्दो सहयोग गरेर उहाँको जीवनमा सुधार ल्याइदिन तपाईँको यति रकमले पनि धेरै सहयोग हुन्छ र उहाँलाई हामी जसरी पनि यो बिमारबाट उहाँ मृगौला अथवा औषधि गरेर उहाँलाई निको बनाउनको लागि म सबै जनतालाई आह्वान गर्छु।
हजुर।
उहाँलाई सक्दो सहयोग, उहाँको खाता नम्बर छ र खाता नम्बर हामीहरूले फेसबुक मार्फत राखिदिनेछौँ र देश विदेशमा रहने साथीहरूले उहाँलाई सक्दो सहयोग फेसबुक मार्फत आफ्नो।
उहाँको खाता नम्बर हामीसँग चाहिँ छ, हामीले उपलब्ध गरेको छौँ। म एकैछिन तपाईँलाई रोकेँ। जनप्रतिनिधि, तपाईँ यस ठाउँमा समाजसेवीको रूपमा एकदम परिचित पनि हुनुहुन्छ, मात्र जनप्रतिनिधि मात्रै नभएर, र यस प्रकारको चाहिँ पीडितको आवाज आयो र आज यस ठाउँमा पुग्ने वातावरण पनि तयार भयो तपाईँ हाम्रो। अब के हो यो वास्तविक घटनाको अवस्था प्रकृति थोरै बताइदिनुहोस् न, तपाईँले बुझेको वडाको सिफारिसले।
हजुर, धन्यवाद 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 पत्रकार मित्रज्यू। मूलत बुवासँग नितान्तै हाम्रो चाहिँ गहिरो सम्बन्ध छ। मलाई लाग्छ यही 2-2.5 महिनादेखि नै हाम्रो विकास भाइले भने चाहिँ हाम्रो बुवा त्यहाँ अलि मृगौलाको चाहिँ अब पीडित हुनुहुन्छ, त्यहाँ हामी बुवालाई भेट्नुपर्छ भनी बुवालाई हामी सबैले चाहिँ अब के गरेर हुन्छ उहाँको चाहिँ उपचारमा चाहिँ हामी सबैको चाहिँ त्यति चाहिँ लाग्नुपर्छ भन्ने खालका चाहिँ कुराहरू चाहिँ हामी कहाँ आइरहेका थिए। त्यसै अनुरूप अब यो प्रक्रिया पुर्याउनका लागि फेरि अब यो कानुनी अब नियमका कुराहरू छन् होइन, सिफारिसका अब वडाको सिफारिसदेखि लिएर पालिकासम्मका कागजपत्रहरू चाहिँ मिलाउन पर्ने अब यिनी आफ्नै नियमका कुराहरू छन् र हामी अब त्यो प्रक्रियामा पनि हामी गयौँ र हामीले वडाबाट चाहिँ उहाँलाई चाहिँ सिफारिसहरू पनि गरिसकेका छौँ र अब त्यतिले मात्र त पुग्दैन।
पुग्दैन।
अब र आज फेरि अब संजोगले हामी एउटा कार्यक्रममै थियौँ अनि त्यही कार्यक्रमको बिचबाट हामी त्यहाँ सरसल्लाह गऱ्यौँ र आज हामी त्यहाँ प्रत्यक्ष रूपमा त्यहाँ जाउँ, भेटघाट गरौँ भन्ने हिसाबले हामी सबै साथीभाइले चाहिँ जुन सल्लाह गऱ्यौँ र आज यहाँ हामी बुवाकोमा अहिले जुन हामी आयौँ।
हजुर।
नितान्तै मलाई पनि देख्दाखेरि अब लामो समय भयो म यहाँ बुवासँग प्रत्यक्ष भेट भएको थिइनँ। लामो समयमा मैले आज देख्दाखेरि पनि मलाई पनि आफैलाई भित्रभित्र अलि अर्कै खालको महसुस भयो। किन भन्दाखेरि उहाँ नितान्तै गतिलो मान्छे हो, मिलनसार मान्छे हो, मिहिनेती मान्छे हो। आज अब यस्तो अवस्थामा देख्दाखेरि मलाई पनि अलि अप्ठ्यारो महसुस भएको छ।
हजुर।
र मैले मूलत के भन्न चाहन्छु भने सबैलाई होइन, हामी सबै समाजसेवी अब बुद्धिजीवी सबै सर्कललाई म के भन्न चाहन्छु भने हामी सबैले उहाँप्रति अब आफ्नो चाहिँ सदा सहायता चाहिँ देखाउनुपर्छ र हामी सबैले आफू यथाशक्य सहयोग गरेर उहाँको चाहिँ शीघ्र स्वास्थ्य लाभको चाहिँ हामी सबैले कामना गर्नुपर्छ भन्ने म चाहिँ दुई चार शब्द कुराहरू म यहीँ राख्न चाहन्छु।
भर्खरै पेसाब गर्दैछ र अब के गर्नु?
तपाईँसँग म फेरि फर्केँ सर।
हजुर
यो यहाँ अथवा कुनै तपाईँ मुख्य अभियन्ता भइसकेर चाहिँ काम गर्दै हुनुहुन्छ, पत्रकार पनि बोलाउनु भयो तपाईँले, मलाई चाहिँ आउनुपर्छ भनेर भन्नुभयो, अनि डिआइजीले किन बोलाउनु भयो?
हजुर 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 हजुर। होइन, डिआरजीलाई बोलाउनुको कारण के हो भने हाम्रो फेसबुक मार्फत सबै देश विदेशमा रहने साथीहरूले तपाईँ मार्फत हामीले ठुलो अपेक्षा राखियो र बुद्धिजीवी सर्कलमा पनि हामीहरूले भन्दा हजुरलाई डिआरजी सुमनजीलाई बोलाएपछि केही न केही ठुलो नभए पनि मान्छेले आफू सक्दै सहयोग गरेर उहाँको जीवनमा सुधार हुन्छ भने हामीले गर्न नसक्ने के छ र हामीहरूले हजुरको पहलमा यो काम गरिदिनु पर्यो भनेर हजुरलाई हामीले यो उहाँको स्वास्थ्य सुधारको लागि पहल गर्नको लागि हजुरलाई यहाँ निमन्त्रणा आग्रह गरेको हो सर।
आग्रह गर्नु। यो खाता नम्बर उहाँको रहेको छ, उहाँको नाम भूपेन्द्र बहादुर दर्जीकै नाममा खाता छ।
हजुर,
ग्लोबल आइएमईको MOC 7010003148, एक फेर फेरि 7 MOC 7010003148, त्यो खाता नम्बर छ उहाँको। अथवा तपाईँले प्रत्यक्ष सम्पर्क गर्नु पऱ्यो भने नम्बर।
मेरो सम्पर्क नम्बर छ, कोही देश विदेश रहेका दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरूले मेरो नम्बर आवश्यक परेमा 9847374223मा यो जुनसुकै समयमा पनि उपलब्ध हुने नम्बर हो र यसमा फोन गर्नुहोला। उहाँको खाता नम्बर कसैले नबुझेमा अथवा खाता नम्बर चाहिएमा उहाँ आफै डाइरेक्ट बिमारीकै हामीले खाता नम्बर दिइएको छ र त्यसको अब मेरो नम्बर यही हो, मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
धन्यवाद। दर्शकहरू, हामीले अहिले ठुलो रिपोर्ट बनाएनौँ र सामान्य रिपोर्ट तर चाहिँ प्रभावकारी रिपोर्ट बनाउने हाम्रो उद्देश्य नै हो र हामी सहयोग हस्तान्तरण गरिसकेका छौँ र बाँकी पहलका लागि तपाईँहरू देश विदेशबाट यदि सामाजिक कार्यमा सहकार्य गर्न चाहनुहुन्छ भने हामीसँग निसन्देह सम्पर्क गर्नुहोस्, मसँग सम्पर्क गर्नुहोस्, ओमप्रकाश भुसालीसँग सम्पर्क गर्नुहोस् अथवा उहाँ सरसँग चाहिँ ओम विकास भुसालीसँग सम्पर्क गर्नुहोस्।
नम्बर दिनु विकास।
मेरो नम्बर सबैलाई थाहा छ, +9779847330480 तपाईँको
9847108754।
मा सम्पर्क गर्नुहोस्। अहिलेलाई हामी यो रिपोर्ट यहाँ बन्द गर्न चाहन्छौँ। लगातार रूपमा यो समाजसेवामा जोड्ने कदम जारी नै रहनेछ। नमस्ते।